यहाँलाई हलमार्क स्वागत छ।
पत्रकारज्यूलाई नमस्कार हजुर।
हजुर, अब यो कार्यक्रमको बारेमा चाहिँ के छोड्दैन चाहिँ
सर हजुर, यो चाहिँ हामी मिसन नेपाल हो। मिसन नेपाल भनेको एउटा चाहिँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा हो।
हजुर
त्यसैले चाहिँ हाम्रो चाहिँ एकजना साथी चाहिँ ज्ञानेन्द्र शाही भन्नेज्यूलाई चाहिँ पुलिस प्रशासनले पिटेर हस्पिटलमा भर्ना गर्ने तरिकाले चाहिँ यसरी पिटेर चाहिँ किन हजुर कालो लुगालाई कालो लुगा र सेतोलाई सेतो भन्न पाइँदैन?
हजुर
तपाईँको चाहिँ किन अन्याय अत्याचार भ्रष्टाचार गर्ने कि भ्रष्टाचार गर्न पाइँदैन?
हजुर।
यो कहाँ हो? यो ठुलो साँडे गोरुकोमा साँडेको जुधाइमा बाछाको मिचाइ कसरी भइरहेछ? र हामी भनेको प्रहरी प्रशासन भनेको हाम्रो दाजुभाइ हुन् र उहाँहरूले यसरी पिटेर चाहिँ गर्नु मिल्दैन। किनभने उहाँहरूले भनेको त हाम्रो चाहिँ कर खाएर भत्ता खाएर बस्नु भएको मान्छेहरू हुन्। उहाँहरूले पिटेर हस्पिटलमा गरेर होइन, यस्ता चाहिँ ज्ञानेन्द्र शाही जस्ता धेरै जन्मिएका छन् र यो एउटा दुईजनालाई पिटेर चाहिँ उहाँहरूले चाहिँ हस्पिटलमा भर्ना गर्नु भनेर यो हाम्रो चाहिँ कार्यक्रम यो अन्याय अत्याचारको विरोधमा हामीलाई दबाउनु खोज्नु भएको होला। यो दबिँदैन। यस्ता ज्ञानेन्द्र शाही जस्ता हाम्रो धेरै जन्मेका छन् र धेरै हामी आज माइती घर मण्डलामा यहाँ ठमेलबाट चाहिँ हामी माइती घर मण्डलामा हामी यहाँ जाँदैछौँ हजुर। तपाईँ त्यसै कारणले यो प्रहरी प्रशासनले यो जुन गर्नुभयो नि यो नगर्नुहोस्, यस्तो त धेरै नगर्नुहोस्। तपाईँले सक्नुहुन्छ गोली ठोकेर मार्नुहोस्, एउटालाई पिटेर तपाईँले हस्पिटल भर्ना गरेर यो नसोध्नुहोस् कि यो हाम्रो कार्यक्रम दबाउन लागेको, यो धन दबाउने होइन, यो धेरै चर्किन्छ हजुर।
अब यो भ्रष्टाचारको बारे कुरा गर्दै गर्दाखेरि चाहिँ नि अब उहाँले चाहिँ प्रमाणसहित बोल्नु भएको छ कि त्यतिकै चाहिँ के अरे आरोप मात्रै लगाउनु भएको?
यो अब उहाँले हल्का अब चाहिँ म यसरी भन्छु कि उहाँले आरोप भन्दा पनि उहाँले जहाँसम्म देखेको छु मैले बुझेको छु, उहाँ भनेको अब धेरै उहाँ मान्छे हो र आरोप होइन, उहाँले चाहिँ सबै मान्छे किन चाहिँ यही अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा किन बोलिरहेको छन् त? यो उहाँले बोल्नु भएको कुरो सही हो, सही हो र हामी उहाँकै समर्थनमा छौँ। उहाँले जे बोल्नु भएको कुरो हो सही हो। अन्याय अत्याचार भ्रष्टाचार किन कालोलाई कालो भन्नु पाइँदैन, रातोलाई रातो भन्नु पाइँदैन, भ्रष्टाचारले भ्रष्टाचारी भन्नु पाइँदैन, किन त्यसरी पिटेर चाहिँ गर्नुहुन्छ पुलिस प्रशासनलाई?
हजुर, अब चाहिँ यो सत्तामा बस्दैमा चाहिँ भ्रष्टाचारी नै हुन्छन् भन्ने चाहिँ छ।
यो सत्तामा बस्नेहरू प्रायः यही त रहेछ, तछाडा मछाडा गर्नुको अर्थ त्यही बुझिहालिन्छ हजुर। किन राम्रो सही काम गर्नलाई हामीलाई किन तछाडा मछाडा हुँदैन, स्वतन्त्र लाभले हुनु पर्यो र उहाँहरूले गर्नुहुन्छ तछाडा मछाडा त्यो कहिले सासूको पालो कहिले बुहारीको पालो किन गर्नुहुन्छ? उहाँ केपी ओली सरकारज्यू नमस्कार उहाँलाई, उहाँ बुढो भइसक्नुभयो, उहाँ धेरै रोगी भइसक्नुभयो, हजुरले छोडेर अहिलेको जन युवा भर्खरका के युवा केटाहरूलाई छोडिदिनु भयो हुन्छ कुर्सी, हजुरको बेला सिद्धिसक्यो। हजुर अन्याय अत्याचार भ्रष्टाचार नगर्नु भन्दाखेरि हाम्रा चाहिँ साथीभाइलाई पिटेर तपाईँले हस्पिटल जुन भर्ना गर्नु भएको नि यो राम्रो गर्नु भएन। हजुरले सकभर यही म ठमेलबाट मिसन नेपालले यो भन्छ कि मिसन नेपाल अध्यक्षले भन्छ तपाईँले सक्नुहुन्न, संस्थामा बस्न, संस्था छोडिदिनुहोस्, अहिलेको युवालाई दिनु संस्था चलाउनलाई, तपाईँको बस सिद्धियो, छोडिदिनुहोस्, तपाईँ साइड लाग्नु भयो हुन्छ, तपाईँले केही पनि गर्न सक्नुहुन्न। अन्याय अत्याचार भ्रष्टाचार गर्नु भन्दा तपाईँले किन पिटाएर चाहिँ मान्छे भित्र लगेर सक्नुहुन्छ भने गोली चलाउनु छातीमा, हामी ready for to die, I make the my country. Mission नेपालको अध्यक्ष बोलिरहेको छु, यहीँबाट यो घोषित गर्छु तपाईँलाई कि यो देश तपाईँको हैसियत छैन, तपाईँ भ्रष्टाचारी गर्नु, तपाईँलाई भ्रष्टाचारी भन्दाखेरि मान्छेलाई पिटाएर सक्नुहुन्छ भने गोली हान्नुहोस्, गोली हान्नु सक्नुहुन्छ भने यसरी चाहिँ तपाईँले अन्य मान्छेलाई हामीलाई दबाएर हामी भर्खर जनताहरूलाई दबाएर तपाईँले राख्न सक्नुहुन्न। तपाईँ यसो नगर्नुहोस्, तपाईँले संस्था छोडिदिनुहोस्, तपाईँ बुढोहरूले गाई ओगटेर जस्तो ओगटेर नबस्नुहोस्, र अहिलेको युवाहरूलाई यङ युवाहरूलाई छोडिदिनुहोस् तपाईँले। यही भन्दै यो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद हजुर।
약간 자기네들 권리를 위해서 촬영도 안 해.
हामी भने हामी दाजुभाइ हुन् र हामीले अन्याय।
साथीहरू, निमित्त हार्दिक अनुरोध। छुट्टा मुद्दा खारेज भएको कारण जेनेभा महासन्धि पालना गर, तन्त्र बन्द गर, बर्जरी सरकार चाहिँदैन, बर्जरी सरकार बन्द गर, पेसाले तत्काल गिरफ्तार रिहा गर, छुट्टा मुद्दा खारेज गर, छुट्टा मुद्दा खारेज गर, प्रहरी हिरासतभित्र भएको कुटपिट बन्द गर, प्रहरी हिरासतभित्र भएको कुटपिट बन्द गर।
सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन। हेलो, बन्द गर, लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद। बलात्कारी सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन।
समर्थक हुन्छ र हामीले साथ दिँदैन भन्ने यो सोच्नु उहाँहरूको यो असम्भव कुरो हो र यो नसोध्नु भएको हुन्छ। यो हामी जस्तो अहिले जस्तो ज्ञानेन्द्र शाही जस्तो युवा हामी धेरै छौँ र धेरै जन्मिएको छ, तर उहाँहरूले यो नसोध्नुहोस्। उहाँलाई चाहिँ किन चाहिँ लाठीचार्ज गरेर हस्पिटल भर्ना गर्नुहुन्छ सक्नुहुन्छ? केपी सरज्यू, केपी प्रधानमन्त्रीज्यू, गोली चलाउन लाउनुहोस्, भुट्न लाउनुहोस्, गोली चलाउनु। नेपाली तथा घरमा बसिरहेको सम्पूर्ण तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश हो र हामी नेपाली नागरिक बसेर नागरिकता बसेर भएछन्, आउनु पर्यो, के हो बुझ्नु पर्यो, देशमा के भइरहेछ भन्ने कुरो उहाँहरूले नै बुझ्नु पर्यो र सबैजना आएर उठाउने यो अवश्य नै हुन्छ, नआउने त सवालै छैन।
धेरै व्यक्तिले आवाज उठाए पनि अवश्य सम्भव छ।
बस एकदम यो देश के हो र कस्तो हो भन्ने कुरो उहाँहरूले नै बुझिदिनु पर्यो र त्यसको लागि रोडमा आएर उभिदिनु पर्यो, 1 घन्टा टाइम दिनु पर्यो त्यसको लागि।
झुटो मुद्दा।
हाम्रो यस शान्तिपूर्ण कोण सभा हामीले यो गाडीभन्दा अगाडिपट्टिको रोमा रहनुभएका साथीहरू सबै यता पछाडिपट्टि रहनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हेलो माइक्रोफोनभन्दा दायाँ बायाँका लागि नेपाली अभियान हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो 100 ग्रुपका साथीहरू यो बसिदिन होला। स्वयंसेवक साथीहरू, 100 ग्रुपका साथीहरू सबैलाई सुरक्षाकर्मी मित्र यो गाडीभन्दा पछाडि।